नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। रासोपाबाट समानुपातिकका 57 सिटमा को को परे यसबारे सब जानकारी। महावीर पुनको टिप्पणी, प्रधानमन्त्रीले आफ्नै स्वकीयलाई दिएको नियुक्ति 100% गलत। रवि लामिछानेको रिटमा आज सुनाइ हुने। नेपालको आकाशमा देखियो चम्किलो दृश्य, रकेटको हुन सक्छ। भारतीय तीर्थयात्रीको मृत्यु भएको दुर्घटनाबारे छानबिन गर्न समिति गठन। होटल तोडफोड र क्यासिनो लुटपाटमा संलग्न दुईजना प्रहरीको फन्दामा। मधेसवादी दलको भरोसा बालेनतिर। र बालुवाटार पुगेर काङ्ग्रेसका नेताहरूले भेटे प्रधानमन्त्रीलाई, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक तर्फका 57 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय गरेको छ। आइतबार बसेको रासोपा केन्द्रीय सचिवालय बैठकले 48 जना महिला र 9 जना पुरुषको नाम आयोगमा सिफारिस गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। जसअनुसार खास अर्यतर्फ 17 जना, जनजाति 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जनाको नाम आयोगमा बुझाउने निर्णय गरेको हो। रासोपाको केन्द्रीय कार्यालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा तोकिएको समयभित्र निर्वाचन आयोगमा नामावली बुझाउने प्रवक्ता झाले जानकारी दिएका छन्। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वार सिफारिस गर्न दलहरूलाई आइतबारसम्मको समय दिएको थियो। पार्टीले बुझाएको नाममा क्लस्टर अनुसार नमिले आयोगले हेरफेर गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, महावीर पुनको टिप्पणी, प्रधानमन्त्रीले आफ्नै स्वकीयलाई दिएको नियुक्ति 100% गलत। पूर्व मन्त्री एन्ड नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले प्रधानमन्त्री कार्कीले गरेको नियुक्ति गलत भएको भन्दै सच्याउन सुझाव दिएका छन्। निर्वाचन गराएर बाहिरिने बेला प्रधानमन्त्री कार्कीले आइतबार मात्रै आफ्नै प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष नियुक्त गरेकी थिइन्। यसअघि पनि विवादमा तानिएका श्रेष्ठलाई प्रधानमन्त्रीले आकर्षण नियुक्ति गरेपछि पुनः विवाद भएको छ। यसै सन्दर्भमा टिप्पणी गर्दै सुशीला कार्कीकै क्याबिनेटमा मन्त्री भएका पुनले 100% गलत भए काम भएको बताएका हुन्। प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत हो उनले लेखेका छन्। पूर्व मन्त्री पुनले नियुक्त गरिएका आदर्शलाई पनि सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले इज्जत धुलोमा मिसिन नदिन, पद नदिन सुझाव दिएका छन्। यस्तै प्रकारका नातावाद र कृपावादका कारण पुराना दलहरू खराब भएको गराउँदै महावीरले यही तरिकाले नयाँ दलहरू पनि कलातरमा मासिने टिप्पणी गरेका छन्। नयाँ नियुक्ति पाएका श्रेष्ठ यसअघि सचिवालयमा श्रीमतीसहित आफन्तलाई नियुक्त गरेपछि विवादित बनेका थिए। त्यस्तै दर्शकबिन, नेपाली आकाशमा देखियो चम्किलो दृश्य, रकेट हुन सक्ने। नेपालका विभिन्न स्थानहरूबाट आज साक्ष्य आकाश चम्किलो उज्यालो दृश्य देखियो। यो दृश्यका कारण धेरैले धेरैले अनेकौं अनुमानहरू गरिरहेका छन्। आकाशका अकस्मात देखिएको यो दृश्य आकाश पिँधमा आएको कुनै बदलाव होइन। वैज्ञानिकहरूका अनुसार यो रकेट प्रक्षेपणका कारण देखिएको दृश्य हुन सक्छ। नेपाल अन्तरिक्ष अनुसन्धान केन्द्रका प्रमुख हरिनारायण श्रेष्ठका अनुसार रकेटहरू प्रक्षेपण गर्दा धेरै माथि जान्छ र रातको समयमा त्यसको उज्यालो देखिएको हुन सक्छ। अहिले स्पेस एक्सले फ्लोरिडा र क्यालिफोर्नियाबाट यस्ता प्रक्षेपणहरू गरिरहेका छन्। त्यस्तै दर्शकबिन, भारतीय तीर्थयात्रीको मृत्यु भएको दुर्घटनाबारे छानबिन गर्न समिति गठन। 7 भारतीय तीर्थयात्रीको ज्यान जाने गरी गोर्खामा भएको सवारी दुर्घटनाको छानबिन गर्न समिति गठन गरिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालयले प्रदेश ट्राफिक प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भरत विकले जानकारी दिए। समितिले 14 भारतीय तीर्थयात्री बोकेको बागमती प्रदेश 1006 ख 8430 नम्बरको माइक्रोबस दुर्घटना भएको विषयमा स्तरगत अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। सो माइक्रोबस मनोकामना आबुखैरेनी सडक खण्ड अन्तर्गत शहीद लखन गाउँपालिका 3 कान्टार नजिक भिरबाट खसेर दुर्घटना भएको थियो। सो दुर्घटनामा मनोकामनाको पूजा आजा गरी फर्केका तमिलनाडु राज्य चेन्नईका 7 जनाको घटनास्थलमै मृत्यु भएको थियो। मृतकको प्रदेश अस्पताल गोर्खामा शव परीक्षण गरी शव भारतीय दूतावासले जिम्मा लगाइएको प्रहरीले जनाएको छ। अन्य 7 गम्भीर घाइतेको पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, चुनाव बालुवाटार पुगेर काङ्ग्रेसका नेताहरूले भेटे प्रधानमन्त्रीलाई, कारण यस्तो छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका छन्। काङ्ग्रेस सभापति गगन थापा, उपसभापति विश्व प्रकाश शर्मा र पुष्पा भूषालले प्रधानमन्त्री कार्कीलाई भेटेका हुन्। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल पनि सहभागी थिए। बैठक स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले निर्वाचन सफल बनाउन विभिन्न भूमिका रहेर गरेको सहयोगप्रति धन्यवाद व्यक्त गरेकी छन्। साथै चुनावी परिणामबाट विचलित नभई अघि बढ्न पनि प्रधानमन्त्री कार्कीले काङ्ग्रेस नेताहरूलाई आग्रह गरेकी हुन्। भारतमा इन्दिरा गान्धीले चुनाव हार बेहोर्दा पनि विचलित नभएको पृष्ठभूमि समेत जोड्दै उनले नेताहरूलाई अघि बढ्न आग्रह गरेकी थिइन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनाइ हुँदैछ। सर्वोच्च अदालतले आइतबार हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा राखेर आजका लागि सुनाइ तोकेको हो। न्यायाधीश सद्य सराङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आइतबार हेर्दा हेर्दैमा राखिएका थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीश सद्य सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनाइ गर्न आइतबारका लागि पेश गर्न आदेश दिएको थियो। महाधिवक्ता सोभिता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।